यहाँ कसै कसैले सरकार बन्दाका दिन नि लौ यो सरकार ढलिहाल्छ भनेर व्यापक प्रचार गरेको अहिलेसम्म गरिरहेकै अवस्था छ। हामी सरकार हुन्छौँ, हामीलाई त त्यस्तो लाग्दैन, किनभने यो स्पष्ट बहुमतको सरकार छ। यो सरकारलाई अरूले ढाल्छु भनेर नि ढल्दैन। कसैलाई लाग्छ होला केही चलखेल गरेर ढाल्छु भन्ने लाग्छ होला, तर उहाँले त्यो लाग्दैमा ढल्नेवाला पनि सरकार छैन। र अहिले नेपाली जनतामा जुन ऊर्जा थियो, परिवर्तनको उद्देश्य जुन बोकेर परिवर्तन भएको थियो, त्यो काम अलि ओझेलमा पर्यो, काम हुन सकेन, जनताका समस्या हल भएनन्, जनता निराश भए। यो कुरा अहिलेको सरकारले बुझेको छ। त्यसकारण नमिलेका ऐन कानुनहरू सबै हामी नयाँ बनाउने या सच्याउने या संशोधन गर्ने पाटोमा चाहिँ अगाडि जान तयार छौँ र ती त्यसरी गएर सबै समस्या समाधान पनि हामी गर्छौँ। सहकारीमा देखिएका यी समस्या हामी अब 1-2 वर्षभित्रमै साँच्चै सरकारले गर्यो भन्ने देखाउने गरी काम हुनुपर्छ भन्ने सरकारको सोच छ। त्यही अनुसार म सम्बन्धित निकायमा काम गर्ने सम्पूर्ण व्यक्तित्वहरूलाई यो निर्देशन पनि गर्न चाहन्छु।